गर्ज्याङको इन्टेकसम्मको यात्रा छ। ल अब सँगसँगै जाउँ है त। गर्ज्याङमा यहाँनिर यो बस काउन्टर हो। यहाँ चाहिँ अरनिको यातायात सेवा समिति, कहीँ काठमाडौँतिर जानु पऱ्यो भने, कतै जानु पऱ्यो भने चाहिँ यहाँबाट जानलाई एकदम सरल पर्छ। यहाँबाट टिकट बुकिङ पनि हुन्छ, टिकट काउन्टर। यो चाहिँ हिमाल ऊर्जामा जाने पाइप हो, हिमाल ऊर्जा हाइड्रो पावर। त्यसको अफिस चाहिँ यहाँ माथितिर पनि छ, अनि यता तल पनि छ, दुई ठाउँ छ।
गाडी भर्खर हो।
यो माथि देखिँदै गरेको त्यो हो नि दाजु हिमाल ऊर्जा, हिमाल ऊर्जाको शाखा। यो खिम्ती खोलाबाट निक्लेको रहेछ। को को हुनुहुन्छ सेयर धनी हिमाल ऊर्जाको हेरिराख्नु है।
छौँ हामी सबै।
यो गाउँको त सबैजना होला नि। एक घरमा कतिजना हुनुहुन्छ नि?
यो घरमा 5 जना 6 जना छौँ।
के त्यो चाहिँ पाइप।
होइन, यो यहाँ पानी जमाएर ल्याउने हो। अर्को पाइप ऊ माथि छ, उँभोबाट यो ओभरफ्लो भएको पानी यहाँ निस्केर
ए हिमाल ऊर्जाको अफिस
सँगै
यहाँ भर्खर काम सुरु हुँदै रहेछ होइन। मन्दिर बन्दैछ यहाँ चाहिँ। माथि माथि गाउँ देखिरहेछ। आज त मौसम धुम्म रहेछ, नत्र त त्यता माथि कस्तो हिउँ परेको देखिन्थ्यो हिमाल। हामी चाहिँ अहिले त्यो इन्टेक भन्ने चाहिँ जट्टा पोखरी, पाँच पोखरी जाने बाटो उतै पर्दो रहेछ। उता त पुगिँदैन, तर बाटो चाहिँ त्यही हो।
हाम्रो घरकाले एउटा गाडी ल्यायो होइन,
एउटा गाडी थियो,
हाम्रो घरकाले दुइटा लिएर आयो
दुइटा आयो।
रिजर्भमा पुरा।
यहाँ बस चाहिँ आइरहेछ। अहिले चाहिँ यो दिवालीको सिजन भइराखेको छ। दिवालीको सिजनमा मान्छे एकदम आवतजात बाक्लो हुने रहेछ। टाढा टाढाबाट पनि आउने जाने क्रम भइरहँदो रहेछ। अनि गाडी छ गाउँ गाउँमा।
अब यहाँबाट बाटो जाउँ जानु
बसलाई नि लिएर जाउँ न त, हुन्न
चाबी दिएर लिएर हिँड्छ नि
हो है।
के गाह्रो छ पर्दैन त।
बाटो ठिक ठिकै रहेछ, उकालो बाटो छ, तर एकैछिन यहाँ गाईबस्तुले डिस्टर्ब गरिरहेछ यात्रा अगाडि बढ्नलाई।
दाजुको यति हुन् गाई बस्तु अब। ए
अघि परबाट हेर्दाखेरि उत्यो माथिको त अङ्कलको त देखेको छैन।
अङ्कलको बुढी देखाएको छ छैन? देखाएको छैन।
अङ्कलको त दोलखा जिल्ला बोल्दो रहेछ है अङ्कलको। म त रामेछाप पो होला भनिरहेको थिएँ।
नागरिकता चाहिँ अब कहाँको छ? दोला
बिस्तारी ल।
घर कति राम्रो राम्रो
है शेर्पाहरूको बस्ती ल, एकदम राम्रो चिटिक्क परेको घरहरू छ।
घर यो दामी
यो राम्रो छ, पर पर यहाँ डिजाइनै राम्रो छ, चिटिक्कै परेको घरहरू छ। मौसम पनि आज त ठिक्क छ, हरियाली छ चारैतिर। मौसम त्यस्तो घाम पनि लागेको छैन, पानी पनि परेको छैन।
ल। त्यो शेर्पा घर त्यो ठुलो पहिला उयो माथि थियो, त्यहाँ माथिबाट तल शेर्पाको घर। यो यतापट्टिको लास्ट गाउँ।
यो रामेछापको अन्तिम गाउँ चाहिँ यहाँ, योभन्दा अगाडि चाहिँ गाउँ छैन, घरहरू पनि छैन।
रामेछापको पनि दोलखा पनि अन्तिम गाउँ।
दोलखामै, दोलखा पारिपट्टि रहेछ। त्यो उयो पारि देखिने दोलखा हो, यो चाहिँ रामेछाप।
अझ योभन्दा ऊ माथि एउटा छ, उहाँ माथि तेर्सेमा छ एउटा गाउँ, एउटा घर छ है, दुइटा घर छ।
यो रामेछाप दोलखाको अन्तिम गाउँ, अन्तिम घर। योभन्दा अगाडि चाहिँ घरहरू छैन भन्ने कुरा छ है। अब चाहिँ जाँदा जाँदै बाटोमा एउटा यस्तो दृश्य भएको ठाउँ आइपुग्यो।
चैते घडेरी
यो ठाउँको नाम चाहिँ चैते घडेरी रहेछ, चैते घडेरी। त्यहाँ एकजना दाइले के तान्दै हुनुहुन्छ।
खरे
त्यसपछि हामी अझै अगाडितिर बढ्छौँ। अब
यस्तोबाट ल्याएको पाइप, हिमाल ऊर्जाको हाइड्रो पावरको पाइप।
त्यो माथि त्यो गाउँबाट अर्को गाउँ नै छैन जस्तो छ यहाँबाट हेर्दा चाहिँ। हामी चाहिँ एकदम जङ्गलको जङ्गलको बाटो हुँदै जाँदैछौँ। वन्यजन्तुहरू के केहरू भेटिन्छ बाटोमा, अब हेर्दै जाने हो। बाघ भालुहरू पनि पाउन सक्ने सम्भावना है। ऊ बाघ बाघ ए होइन रहेछ, के हो यो? चौरी चौरी हो, चौरी गाई हान्दैन नि।
चौरी
हेलो, चौरी गाई, चौरी गाई हान्न चाहिँ नहान्नु है।
गोरु हुन्छ रहेछ, गोरु त डेन्जर हुन्छ रहेछ, तिरी खेलाउने मान्छे।
बाटो पनि आमा, यता माथि आउँदा चाहिँ एकदम होसियार गरी आउनुपर्छ है, ध्यान दिएर। बाटो यस्तो छ, पानी पनि पर्ला जस्तो भयो। आच्छी कत्रो कत्रो थोपा पानी झर्दैछ।
ल जोरले अब जाँदैन।
ल अब यहाँ यस्तो छ बाटो, के गर्ने र, यात्रा तय गरिहाल्यो। गर्जाङको होइन, त्यो रामेछाप अनि दोलखा, रामेछाप र दोलखाको अन्तिम गाउँ भनेर अघि भिडियोमा देखाएको थिएँ नि त। त्यो रामेछाप र गर्जाङ ए दोलखाको अन्तिम जिल्ला हो, ए अन्तिम घरहरू नै तिनीहरू नै हो। अब त्यहाँबाट यता चाहिँ यस्तो जङ्गलको बाटो छ, जङ्गलै जङ्गल हिँडेको, रोड नि कहाँसम्म जान्छ अब हेरौँ कहाँसम्म पुगिन्छ। यो चाहिँ हिमाल ऊर्जाको खोला, खिम्ती खोला। अफिस अघि तल देखिहाल्नु भयो। ल यो हिमाल ऊर्जा, उहाँ चाहिँ गार्ड हुनुहुन्छ हिमाल ऊर्जाको।
यो चाहिँ यहीँसम्मको यहीँबाट सिद्धि हो नि त, यहीँबाट सिद्धि भयो।
यहाँबाट पानीहरू लाने ठाउँ रहेछ।